नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
कलमले लेखेको अक्षरभन्दा मनले सङ्गालेको अनुभूति गहिरो हुन्छ। अर्थात् झरेका आँसु सबैले देख्छन्, आँसु बिनाको रोदन त्योभन्दा गहिरो हुन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा कविता, कथा, उपन्यास, गजल, आधुनिक गीत र भजन साहित्यका विविध विधामा समर्पित सशक्त हस्ताक्षर साहित्यकार, व्यवसायी, सामाजिक अभियन्तासँगै सखी प्रतिष्ठानकी अध्यक्ष एवं अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासकी वरिष्ठ उपाध्यक्षका रूपमा नेपाली साहित्यको अन्तर्राष्ट्रिय प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको कवि मञ्जिला अनिलज्यू हामीसँग हुनुहुन्छ। उहाँको सृजनामा अनुभूतिका तरङ्ग छन्, सामाजिक चेतनाका स्वरहरू छन् र नारी संवेदनाका कथा बगिरहेका छन्। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
बाल्यकाल स्मरण गर्दै तपाईँको साहित्यिक यात्रा कुन क्षणबाट आरम्भ भएको पाउनुहुन्छ?
अहिले आएर मलाई यसो लाग्दाखेरि मेरो घरमा सानो भनौँ न, म धेरै त्योभन्दा अगाडि सम्झिन्न, चार क्लास 5 क्लास पढ्दाखेरि मेरो घरमा एकदमै धेरै साहित्यिक माहौल जमघट हुने। अनि सिद्धिचरण श्रेष्ठ महाकवि, हाम्रो माधवप्रसाद घिमिरे, अनि एकदमै धेरै आउने चाहिँ हाम्रो श्यामदास वैष्णव, अनि आउने, अनि आउँदाखेरि जहिले पनि चर्चा महाकवि देवकोटाको हुने कि उहाँको त्यागको, उहाँको योगदानको, उहाँको कलमको त्याउदा भने ओहो। अनि हामीलाई त के भन्छ, तिमीहरू ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ, राम्रो बन्नुपर्छ होइन भने त राम्रो मान्छे हुनलाई, ठुलो मान्छे हुनलाई त लेख्नु पो पर्दो रहेछ होइन, राम्रो गर्नलाई त लेख्नु पो पर्दो रहेछ भन्ने कुरा मेरो बाल मनोविज्ञानले चाहिँ त्यो कुरालाई भित्र मनमा भनौँ न एउटा सुसुप्त उसले चाहिँ त्यो कुरा एक्सेप्ट गरिसकेको रहेछ।
लेख्नुपर्छ।
जुन चाहिँ नि मैले भनौँ क्लास 9मा गएर स्कुलहरूमा प्रतियोगिताहरू हुन्थ्यो अथवा कहीँ बोल्नु पऱ्यो के गर्नु पऱ्यो भने लेख्न मन लाग्ने। मलाई लाग्छ त्यो कुराले जुन मेरो घरको माहौल थियो अलिकति त्यो माहौलले नै मलाई प्रेरणा दिएको हो कि अहिले आएर मैले हजुर कोसिसमा।
हौसला दियो, आज यो ठाउँसम्म हुनुहुन्छ। तपाईँको नाम मञ्जिला, थर धेरैलाई थाहा नहुन सक्छ, तपाईँको पुरा नाम थाहा नहुन सक्छ, तर तपाईँलाई चिन्ने मञ्जिला अनिल भनेर सम्भवतः सबैले चिन्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँको परिचय नै यही हो, मञ्जिला अनिल।
हजुर हजुर
नाम पछाडिको भाव र कारण के होला अनिल राख्नु भएको छ?
हजुर एकदमै यो मलाई धेरै सोधिने प्रश्न। मञ्जिला उप्रेती भनेर भन्यो भनेदेखि होइन, म उप्रेतीको बुहारी अनि शर्मा मेरो बुहाहरू लेख्ने भएर शर्मा नै लेख्छु। मेरो उप्रेती भन्दा पनि कस्तो मेरो हस्बेन्ड एकदमै सपोर्टिभ, उहाँको शुभ नाम अनिल होइन, अनि एकदमै सपोर्टिभ। हाम्रो जब कि हामी साहित्यमा एउटा उपनाम जोड्छौँ, उपनामको एउटा हुन्छ भने जब उहाँले मलाई यति धेरै सपोर्ट गरिसिन्छ, जब हरेक पाइलामा चाहिँ मेरो श्रीमान जीवनसाथीकै छ भने why not, म उहाँलाई नै लिएर किन नहिँडौँ भनेर हजुर।
त्यसैले अनिल राख्नुभयो।
अनि मैले यो एउटा चाहिँ नि हजुर साहस गरेँ मञ्जिला अनिल।
यसैले मञ्जिला अनिल आज चिरपरिचित सबैको मन मस्तिष्कमा बस्न सफल एउटा साहित्यकार पनि हुनुहुन्छ।
हजुर हजुर मेरो आफ्नै टोलमा पनि मञ्जिला अनिल भन्यो भने चाहिँ मञ्जिला उप्रेती भन्नुभयो भने मेरो आफ्नै टोलले पनि अलिक चिन्दैन।
चिन्नुहुन्न, गाह्रो छ, त्यसैले मञ्जिला अनिल नै भन्नुपर्छ।
हजुर त्यस्तो अवस्था चाहिँ छ। हजुर हजुर
बाल मनोविज्ञान विषयमा तपाईँले 2059 सालमै निबन्ध लेख्नुभयो।
हजुर
त्यसबेला साहित्यप्रतिको झुकाव कस्तो थियो?
कस्तो भने स्कुलमा त्यो बेला म ब्लक इन्चार्ज थिएँ, एउटा एज ए स्टाफ काम गर्थेँ र मेरो 5 क्लाससम्मको मेरो चाहिँ एउटा कोअर्डिनेटरको त्यो भूमिका थियो। अनि नर्सरीदेखि अब एउटा एज अ मदर, दोस्रो मैले स्कुलमै एज एउटा भनौँ न एजुकेसन सेक्टर वर्करको रूपमा काम गरिरहँदा चाहिँ नि एकदमै धेरै त्यो चाइल्ड साइकोलोजीसँग चाहिँ म एकदम रिलेटेड हुएँ नि त, अनि यो नजिक हुने भयो।
नजिक हुनुभयो।
अनि हरेक कुरामा प्यारेन्ट्सलाई त एकदमै काउन्सिलिङमा त जानु पर्यो, प्यारेन्ट्सलाई काउन्सिलिङ नगरिकन त बच्चालाई एउटा जुन प्रडक्ट त दिन सकिँदैन हामीले भनेर त्यो गर्दै जाँदा गर्दै जाँदा चाहिँ अनि मलाई चाइल्ड साइकोलोजी सम्बन्धी अनि मैले रातो बङ्गलामा त्यो बेलामा डिप्लोमा गरेँ, त्यो पनि चाइल्ड साइकोलोजीलाई नै लिएर, अनि मन्टेसरी डिप्लोमा गरेँ, त्यो पनि चाइल्ड साइकोलोजीलाई लिएपछि पछि मैले चाहिँ नि एउटा बच्चाहरूको मनोविज्ञानलाई भनौँ न 18 वर्षसम्मको मनोविज्ञानलाई त एकदम राम्ररी चाहिँ मैले बुझ्न सक्ने रहेछु भनेर लिएर अनि बाल मनोविज्ञान भनौँ त्यसलाई चाहिँ कसोमा त्यो अनि कान्तिपुरमा मैले पठाएँ, अनि कान्तिपुरमा पठाएँ, त्यो एकदमै राम्रो मेरो पहिलो प्रकाशित कृति पनि जस्तो भनौँ न प्रकाशित पत्रिकामा, कुनै पत्रिकामा छापेको र त्यसले सृजना र मैले पारिश्रमिक पाएको पनि भनौँ न होइन, पारिश्रमिक पाएको पनि त्यो बेलामा राम्रो पारिश्रमिक पाएको थियो जस्तो लाग्छ अहिले बुझ्दाखेरि।
हो, आफ्नो सिर्जना।
अनि एकदमै राम्रो त्यो राम्रो अब अहिलेको वर्ड अहिलेको समयको भन्दा भाइरल भनिन्छ नि, त्यो एकदमै राम्रो चर्चामा पनि आएको थियो, त्यो भएको थियो।
त्यति बेला चर्चा निकै नै बटुल्न सफल पनि भयो
अनि त्यसपछि फेरि मलाई तुरुन्तै नेपाल वान टेलिभिजन थियो त्यो बेलामा, अनि त्यसमा दुई तिनवटा टेलिभिजनहरूले तुरुन्तै मलाई बोलाएको थियो कि त्यो अन्तर्वार्ताको लागि।
अन्तर्वार्ताको लागि।
हजुर हजुर, त्यो लिएर त्यसरी मलाई हजुर
रमाइलो किस्ता रहेछ। यसै गरी मन्जिल कविता सङ्ग्रह आफ्नै नामबाट कविता सङ्ग्रह पनि प्रकाशन गरिसक्नुभयो।
हजुर हजुर हजुर
यसै गरी बजारमा नबिकेको मान्छे कथा सङ्ग्रहको रचनाको यात्राबारे संक्षेपमा बताउनु पर्दा के भन्नुहुन्छ?
हजुर। कस्तो मैले अघि पनि मैले हजुरलाई भने नि, अलिकति मनमा स्कुलमा मात्रै लेखेँ, त्यसपछि गएर बिहाको समयमा करियर, बच्चा, पढाइ होइन, परिवार सम्हाल्नुपर्ने थुप्रै जिम्मेवारी है, अनि धेरै सानोमा फेरि वैवाहिक बन्धनमा बाँधिएको म, अलिकता कडा अनुशासनको घर परिवार होइन, त्यो गर्दाखेरि अनि नसुतेर रातिको समय छुट्याएर लेख्थेँ, केही गर्थेँ।
परिवार, जिम्मेवारी धेरै थियो,
अनि त्यो गर्दाखेरि पनि अनि जुन 72 सालको भुइँचालो थियो नि, मान्छेको जीवनमा त्यो भुइँचालोले कति धेरै उहरू छ नि गर्यो, तर मेरो चाहिँ कस्तो भने त्यो भुइँचालोले चाहिँ मेरो जीवनमा एकदमै ठुलो परिवर्तन ल्यायो।
तहस नहस बनायो।
म काठमाडौँमा अनि मेरो श्रीमानको पोस्टिङ विराटनगरमा होइन, अनि त्यो गर्दाखेरि त अब हामी सुरक्षित हुने कसरी त भन्दा त तराई त सुरक्षित, पहाडी काठमाडौँभन्दा भनेपछि अब स्कुलमा एज ए प्रिन्सिपल काम गरिरहेको मान्छे, तर भुइँचालो पछि अनि म चाहिँ नि अब अलिकति गाह्रो हुने भयो काठमाडौँ बस्न, दुईजना दुईतिर छुट्टिनुभन्दा भनेर गएँ। अनि त्यसपछि लगभग लगभग म चाहिँ अब मेरो जुन मेरो कर्मक्षेत्र छ, स्कुल छ, त्यसलाई अलिकति गिभअप गर्नुपर्छ है भन्ने सोचमा गएँ। साहित्यको भित्रको त्यो लेखिरहेको चिजहरू प्रकाशन गर्न नपाएको त्यो मेरो चेतना मात्रै थियो। अनि दायित्व वाङ्मय प्रतिष्ठान हाम्रो रामप्रसाद पन्त हुनुहुन्छ अध्यक्ष, ल अनि उहाँ मेरो म आमाको साथी, ल छोरी तिमीले चाहिँ नि यो दायित्वबाट तिम्रो कविता सङ्ग्रह निकाल्नुपर्छ भन्ने कुरा भयो। अनि अब त्यो मेरो सङ्ग्रह निकाल्नुभन्दा पनि मेरो लागि सपना जस्तो भइसकेको थियो, भित्र मनमा थियो। अनि त्यो चाहिँ त्यो किताब निकाल्ने चाहिँ मन्जिलाको पहिलो कविता सङ्ग्रह थियो, किन मेरो पुस्तक त थिएन, फर्स्ट हो नि त, मन्जिलाको मन्जिल एउटा डेस्टिनी खुड्किलो भनौँ न भने मन्जिलाको मन्जिलै बनाऊ भनेर अनि त्यो 2073 सालमा आफ्नै नामबाट हजुर अनुहारले जुराइदिएर त्यसरी गरेर मेरो पहिलो कविता सङ्ग्रह चाहिँ नि बजारमा आयो।
पुस्तकका नाम पनि आफ्नै नामबाट राख्नुभयो। यसरी बजारमा आएको थियो।
हजुर हजुर
यसै गरी गीत त लेख्नुहुन्छ, गीत त धेरै लेख्नुहुन्छ, अहिले गनेर सम्भव पनि नहोला।
हजुर हजुर, नहोला, लेख्छु पनि, अनि दुई चारवटा भिडियो राम्रो पनि बनिरहेको छ हजुर। अनि मैले अलिकति राजा वीरेन्द्रको समयमा त्यो बेला जुन दरबार हत्याकाण्डलाई लिएर अनि यसो गरेर अलिकति सामाजिक आधुनिक गीतहरू, भजन हजुर, अलिकति अध्यात्म पनि झुकाव छ हजुर हजुर
आधुनिक गीतसँगै भजनमा पनि उत्तिकै योगदान छ। यसै गरी गीती एल्बम एकल शब्दमा र गजल भजन प्रकाशनको तयारी अबका दिनहरूमा के कस्तो अवस्थामा छ र अगाडि कति गरिसक्नुभयो याद गर्नुहुन्छ?
हजुर हजुर हजुर। भजन चाहिँ मैले लेखेँ, होरेँ गरेँ, त्यो गरिरहेको छु। भजनको चाहिँ एउटा भिडियो दुई तिनवटा गीत मात्रै छुट्टै युट्युबमा प्रकाशन गर्छु होला। अनि गजलको चाहिँ एउटा सिङ्गल अलिकति एल्बमै निकाल्नु 4-5 वटा भनेर सोच बनाएको छु, जुन लगभग लगभग दुई तिनवटा चाहिँ सङ्गीतबद्ध पनि भइसकेको छ। हाम्रो नरहरि प्रेमी अहिलेको अलिकति युवा उसले उहाँले सङ्गीतबद्ध गर्दै हुनुहुन्छ, जसमा मेरो आफ्नो श्रीमानले पनि भोइस गर्नुभएको छ मेरो शब्द, त्यसमा पनि एकल शब्द त्यो तयारी हुँदैछ।
भनेपछि निकट भविष्यमा थप गजल, आधुनिक गीत अनि भजन हामीले सुन्न पाउँछौँ, छिट्टै बजारमा आउनेछ।
गीत हजुर हजुर पाउँछौँ र पुस्तक छिट्टै हजुर हजुर
गोधुली संसार उपन्यास सिर्जना पनि गर्नुभयो, प्रकाशन गर्नुभयो।
हजुर हजुर
गोधुली संसार उपन्यासले कुन सामाजिक वा भावनात्मक यथार्थ उजागर गर्न खोजेको महसुस गर्नुहुन्छ?
हजुर। यो चाहिँ हजुर यसै गरेर अघि त भने मैले दायित्व वाङ्मय प्रतिष्ठानको यो पछि यो चाहिँ शिखा बुक्सले दुई चारवटा पब्लिकेसनले डिमान्ड गरेको थियो, तर मलाई चाहिँ शिखासँग अलिकति कुराचित बुझेर शिखा पब्लिकेसनले यसले प्रकाशित गर्यो। यो चाहिँ कस्तो भने मैले मेरो लाइफको जुन मेरो जीवन बाँचिरहेको अथवा म यो उमेरसम्म आइपुग्दाको जीवनभन्दा अलिक अगाडिको समयलाई लिन खोजेको छु र फरक धारमा, किनभने मैले अब नढाँटिकन भन्नुपर्दा मलाई घाँस काटेको होइन, एउटा गाईको गोबर उगरेको अथवा ग्रामीण जनजीवनमा त्यो किसिमको मसँग अनुभूति छैन होइन।
गोबर सोहोर्ने।
म अब यहीँ काठमाडौँमै जन्मेँ हुर्केँ हो, म ग्रामीण परिवेशमा टेकेको छु, अब कुनै सेमिनारहरू अटेन्ड गर्नलाई गएको छु र जुन बेलामा म त्यो ग्रामीण भेगहरूमा भनौँ न बाटोमा जुन बेला त्यो उकाली ओह्रालीहरू जाँदाखेरि जुन मेरो साक्षात्कारहरू हुन्छ नि एउटा गाउँले परिवेशमा र उहाँहरूलाई जुन भोग्नु परेको एउटा पीडा, 500लाई 5000 बनाएको, 5000लाई 50,000 बनाएको, त्यो गाउँ खेतहरू हडपेको, यस्तो चिजहरूसँग चाहिँ नि र त्यो सङ्घर्ष गरेको जुन एउटा युवाहरू हुन्छ नि, त्यो युवाहरूको विद्रोहलाई लिएर चाहिँ मनमा चाहिँ अलिकता त्यो थियो, के कुरा खड्किरहेको थियो, ओहो यो चिज भनेको त एकदम ठुलो हो नि, हो बजारमा माध्यम हो पर्छ, नदेखेको पात्र हो, समाजले नस्वीकारेको हो, तर त्यो आफ्नो अस्तित्वको लागि लडाइँमा लडिरहेको एउटा नायकहरू चाहिँ हुन् र एउटा शिक्षाको क्षेत्रमा कुनै फैल्याउन खोजिरहेको सङ्घर्ष भनेपछि मैले त्यसलाई लिएर म बजारमा एकदम सफल हुन्छु, त्यो हुन्छु, किताबले थाहा छ छैन, अथवा मैले मेरो हिलोमा नटेकेको खुट्टाले लेखेको, नफुटेको कुर्कुच्चाले लेखेकोलाई त्यो सत्यको अनुभूति गर्न सक्छु सक्दैन, अथवा त्यो गाउँलेको ठेट परिभाषाको त्यो शब्दहरू मैले टपक्क टिप्न सक्छु सक्दिनँ भन्दा पनि मैले जति सुने जति अनुभूत गर्न सकेँ त्यो गरेर साँच्ची भन्नुपर्दा आजभन्दा 50 वर्ष अगाडिको कुरालाई लिएर चाहिँ नि त्यो एउटा परिवर्तनको संवाहकको रूपमा लिएर गोधुली संसार चाहिँ त्यसरी लेखेको छु।
केही कुरा खड्किरहेको थियो। सिर्जनाको माध्यमबाट मैले प्रस्तुत गर्नुपर्छ, पाठक सामु पुर्याउनुपर्छ भन्ने भयो। हो, हो, यसरी प्रकाशन गर्नुभयो।
हजुर हजुर
तपाईँले राष्ट्रिय नाच घरमा एकल कविता वाचन पनि गर्नुभयो, एक्लै
हजुर हजुर हजुर, दुईचोटि। हजुर हजुर हजुर।
एकल कविता वाचन गर्नुभयो, अनुभव कस्तो रह्यो बताइदिनुहोस्।
मलाई कस्तो भनेदेखि सबैभन्दा राजेन्द्र सलभ दादा होइन, मैले एकदमै मान्नुपर्ने मान्छे। अनि म त्यो बेला विराटनगरैबाट काठमाडौँ आएको बेला थिएँ। अनि कविता कतिवटा छ भने कविता हजुरको मसँग जति हजुरले खोजिबक्सिन्छ छ भन्ने कुरा गरेँ। त्यसपछि ल गर्ने हो, वीरेन्द्र हमालले मञ्चन गर्छ, तिमीले कविता वाचन गरेर टाइम दिन सक्छौ भने। अनि हस् भनेको त्यो बेला 12वटा जति कवितालाई गरेँ लुनकरण दास चौधरी उसको प्रतिष्ठानबाट त्यो गरेर। अनि जस्तो उहाँले मैले कविता वाचन गर्ने स्टेजमै अन्त लाइभमा, अनि त्यो कवितालाई चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहाँ राष्ट्रिय नाचघरमा लिइरहेको कलाकारहरूले चाहिँ नि नाटकमा मञ्चन गरेर त्यो गर्नुभएको थियो। अनि त्यसपछि नै लगत्तै हजुरको 6 महिनापछि त्यो बेला प्रभाकर शर्मा निमित्त भएर आउनुभएको थियो त्यहाँको डाइरेक्टर, अनि त्यो उहाँ एमडी भएर आउनुभएको थियो। त्यो बेलामा पनि ल मञ्जिला चाहिँ फेरि एउटा एकल कविता वाचन फेरि गरौँ भन्नुभयो। अनि यो चाहिँ नाचघरले नै, यो चाहिँ स्वयं नाचघरले नै आयो, त्यो चाहिँ नि गरेर दुईचोटिमा मेरो जोस र एकल कविता वाचन हजुर राम्रो भएको थियो।
एकल कविता वाचन गर्नुभयो,
एउटा चाहिँ त्यो मेरो त्यो दिनमा चाहिँ रविन्द्र अधिकारीजीको त्यो प्लेन एक्सिडेन्ट भएको त्यो इन्सिडेन्टले त्यो पानी त्यो मौसम पनि त्यो पनि कहिले नबिर्सिने मोमेन्ट र एकदमै हजुरको राम्रो जे होस् मैले। अनि एउटा हजुरलाई भन्नुपर्ने कुरा, त्यो बेला चाहिँ मैले एउटा रिक्स बोकेर इङ्ग्लिस अनि नेवारी पनि अलिअलि म बोल्ने भएर अनि हिन्दी नेपाली यो चारवटै भाषामा कविता प्रस्तुत गरेको थिएँ मैले। अनि एउटा गीत पनि मैले त्यो पनि हजुर बन्दै गरेको गजलको रूपमा पनि त्यो प्रस्तुत हजुर त्यहाँ हजुर त्यसरी गरेको थिएँ।
प्रस्तुत गर्ने अवसर मिल्यो। अन्तर्राष्ट्रिय महिला सम्मेलन तथा विश्वका विभिन्न मुलुकमा साहित्यिक सहभागिताबाट के के अनुभव गर्नुभयो?
हजुर
साहित्यिक कार्यक्रममा त निकै उपस्थित जनाइरहनुहुन्छ, मैले पनि देख्छु, कहिलेकाहीँ हाम्रो पनि भेटघाट हुने गर्छ।
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने खुसी कि एकदमै धेरै खुसी दिने हजुरको सानो चिजमा, चाहे रेडियो नेपालमा होस्, चाहे सानो एउटा भनौँ न विराटनगरको सानो बाढी प्रकाशमा उसमा होस्, हरेक ठाउँमा होस्, र विश्व बाहिर जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ अनुभूत हुँदाखेरि पनि अन्तर्राष्ट्रिय महिला सम्मेलन विश्वभरिको नेपाली महिलाहरू जम्मा भएर गर्दाखेरि पवन चामलिङको त्यो एउटा प्रमुख आतिथ्य सिक्किमको हुनुहुन्थ्यो त्यो बेलामा आउनुभएको थियो। र कस्तो रहेछ त हामी नेपाली नेपाल छोडेर पनि बाहिर बसेर पनि नेपालीको एउटा महिलाको अवस्था कस्तो थियो, उहाँहरूको अहिले आउन खोजेको जागरुक परिवर्तन कस्तो थियो, एउटा सशक्त महिलाहरूको अवस्था कस्तो थियो र हरेक ठाउँको त्यो किसिमको एउटा सम्मेलनले चाहिँ नि हामीले चाहिँ एक अर्कोलाई प्रस्तुति त आफ्नो ठाउँमा छँदै थियो, कार्यपत्र थियो। मैले चाहिँ त्यसमा एउटा महिलाको एउटा कविता नै भन्नु भनेर सबभन्दा पहिला कविता प्रस्तुत गरेको थिएँ मैले। मैले चाहिँ नि बोल्नुभन्दा त्यो बेलामा कविता नै प्रस्तुत गर्छु भनेर एउटा यस्तो अनुभव रह्यो कि त्यो पवन चामलिङको उहाँको त्यो एउटा साहित्यिक एउटा व्यक्तित्व, त्यसपछि कविता लामाहरूको त्यो पनि यस्तो राम्रो अनुभव रह्यो। त्यसपछि मलाई अरू जुनै पनि कन्ट्रीमा जान्छु यो साहित्य सम्मेलनमा चाहिँ कस्तो भने एक किसिमको के भनौँ मान्छेलाई आफ्नो माटोप्रतिको माया, भाषाप्रतिको माया, संस्कृतिप्रतिको माया, सम्पदाप्रतिको माया बाहिर गएको मनमुटुहरूले चाहिँ अझ बढी माया गरेको हो कि, अझ बढी राष्ट्रियतालाई बिउजाउन खोजेको हो कि,
त हुन्छ नै, त्यो सँगै साहित्यकारलाई अझ बढी देशको माया हुन्छ।
अझ बढी माया भएको हो कि, त्यसले गर्दाखेरि चाहिँ जतिखेर पनि जान्छ फरक लेख्ने ऊर्जा चाहिँ बोकेर आउने महत्त्व चाहिँ पाएको छु। हजुर त्यो चाहिँ एकदमै उत्साहजनकै मेरो जीवनको। हजुर
विद्यालय सञ्चालन पनि गरिरहनु भएको छ।
हजुर
विद्यालय सञ्चालकको भूमिकाले तपाईँको साहित्यलाई कसरी प्रभावित गर्छ र गरेको छ?
हजुर हजुर। एउटा कस्तो भयो भने म अब एज एउटा स्कुलको भनौँ न पनि प्राइभेट स्कुलको ओनर होइन, मैले त बाहिरको दुनियाँ नै थाहा छैन भने जस्तो एउटा कुवाको भ्याएको त भने 24 आवर्स नै 12 घन्टा दिनमा कामै गर्नु पर्थ्यो, स्याटरडे मिटिङ होइन, त्यो त भइरहेको छ नि त्यो कामको सिलसिला त्यस्तै। त्यो गर्दाखेरि अनि स्कुलमा पनि केही न केही गराउन सक्छु कि, बच्चाहरूलाई केही न केही सिकाउन सक्छु कि, त्यस किसिमको हुटुटी अलिकता त हुन्थ्यो। तर मैले स्कुलमा काम गरुन्जेल चाहिँ मेरो खुसी रहरहरू यो साहित्यपट्टिको चाहिँ साँच्चै भन्नुपर्दा धेरै थाँती लागेको रहेछ। र 73 सालको मङ्सिरमा जब मैले स्कुल जिम्मा लगाएँ, एज ए प्रिन्सिपलको मैले जिम्मेवारीबाट भनौँ न, अब म थोरै टाढा बसेपछि चाहिँ त्यसपछि पखेटा हालेर एकदमै स्वच्छन्द पन्छी भएर विश्व यति खुसी रहेछ, म यति खुसी रहेछु, त्यो बेला मेरो जिम्मेवारी र त्यसमा चाहिँ बढी अनुभूत गर्दाखेरि
थोरै टाढा व्यवसायलाई थोरै पन्छ्याएर थोरै टाढा राखेर साहित्य क्षेत्रमै योगदान दिइरहनु भयो।
पन्छाउँदाखेरि हजुर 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 त्यसमा चाहिँ म खुसी रहेछु, एकदमै खुसी रहेछु म।
व्यवसायले भन्दा साहित्य क्षेत्रले खुसी दियो।
हो, मलाई पैसा भन्दा पनि, पैसा कमाउनु भन्दा पनि मलाई चाहिँ यो आफूमा रमाउनु, पुस्तकमा अक्षरमा रमाउनु, त्यो स्वभाव रहेछ मेरो।
आफूमा रमाउनु, आफ्नो खुसी खोज्नु।
हजुर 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 हजुर
कस्तो मिठो जवाफ दिनुभयो। सखी प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ। सखी प्रतिष्ठान र अन्य संस्था मार्फत सामाजिक तथा साहित्यिक योगदानबारे केही तपाईँले अनुभव गरेका कुराहरू बताइदिनुहोस्।
हजुर हजुर हजुर। अब कस्तो भने एउटा सामाजिक एउटा भनौँ, हामी एसियाली मुलुकको कुरा गरौँ, क्षमता छ, हरेक कुरालाई बुझेको छौँ, हामीले स्टेज अकुपाई गर्न सक्छौँ अथवा आफ्नो विचार राख्न सक्छौँ भन्दाखेरि पनि कहिलेकाहीँ लिमिट समय दिए, कहिलेकाहीँ गऱ्यो भनेपछि हाम्रो विचार राख्ने कहिले पनि जुन कतिपय चिजहरू छन् लेडिजहरूलाई त्यो स्टेज कम, भोइस हाम्रो आवाज उठाउने कम होइन। भनेपछि मैले चाहिँ नि एउटा यो तिनवटा विषयलाई, चारवटा विषयलाई लिएको छु। एउटा महिला सशक्तिकरण, साहित्यको एउटा आफू अनुरागी भएको नाताले साहित्य, अनि त्यो महिला सशक्तिकरण, जुनै पनि आवाज कुनै पनि क्षेत्रको महिलाको हक अधिकार सम्बन्धी हामीले गएर बोल्नु पऱ्यो भने कहाँ त मन्जिलाले कुनै एउटा अन्यायमा पर्यो अथवा मन्जिलालाई कुनै एउटा पर्यो भने मन्जिला गएर गौशालाको पुलिसमा गएर गऱ्यो भने उसलाई ऊ राइट हुन पनि सक्छ अथवा उसलाई नगर्न पनि सक्छ, अथवा मैले आवाज उठाएको आवाज पनि जस्तो म जस्तो महिला पचासौँ महिला गएर निस्क्यो भने त राज्यले आवाज सुन्न बाध्य हुन्छ, एउटा सुन्नुपर्छ होइन, किन मेरो भोइस त पब्लिकसम्म जान्छ भनेपछि।
सुन्नै पर्छ।
अनि कहिले पनि यो कुरा राख्नलाई जहिले पनि सङ्घर्ष गर्नुपर्ने, एउटा आवाज बोल्नलाई माइकको लागि चाहिने आवाज भनेपछि यस म गर्न सक्छु। जब मैले जुन एउटा गरेँ भने त त्यो मेरो स्टेजमा त मैले हजारौँ महिलालाई मैले चाहिने एउटा स्टेज दिन सक्छु, उनीहरूको सबैको आवाजमा बन्न सक्छु भन्ने हिसाबले पनि मैले अनि योसलाई चाहिँ नि यो सखी प्रतिष्ठान एउटा दर्ता गर्नुपर्छ भन्ने हिसाबले दर्ता गर्यो। मुख्य यसलाई संस्कृति, सम्पदा, साहित्य र अनि कुनै पनि एउटा महिलाको हक अधिकार, सशक्त एउटा महिलाको हस्ताक्षर भनौँ न, त्यसलाई चारवटा विधालाई लिएर यसले काम गरिरहेको छ, खटिरहेको छ।
निरन्तर रूपमा अहोरात्र खटिरहनु भएको छ।
अनि यसले चाहिँ देवकोटा जयन्ती मनाउँछ कार्तिक 27 गते। त्यसमा चाहिँ विश्वभरि डायस्पोरिक नेपालमा विभिन्न विधामा योगदान गरिरहनु भएको महिला पुरुष, यसलाई चाहिँ सबैलाई पुरस्कार सम्मान यस किसिमको। हजुर
कवि मञ्जिला अनिल भनेर चिर परिचित हुनुहुन्छ। एउटा कविता नसुने त हुँदै हुँदैन।
हजुर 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 एउटा हजुर म एउटा अहिलेको समयलाई लिएर, अहिले हाम्रो जुन देशको विकृति विसङ्गतिलाई लिएर उठेको आवाज र त्यसपछि म आउँदै गरेको पुस्तकबाट एउटा सुनाउँछु।
अब एउटा कविता सुनौ।
ठिकै छ, एउटा सानो मैले देवकोटाको घर मैले बच्चामा देखेको, महाकवि देवकोटाको घर, र मैले देखेको त्यो बेलाको ठ्याक्कै यही आयो, म यही सुनाउँछु। यो मेरो बुबा हजुरमा यो आउँदै पनि छ। कविताको शीर्षक बाजेको घर। पराले छाप्रो, यो यही झ्याउरे छन्दमै आउँदैछ, म त्यही प्रयास गर्छु। गाउन त बहिनीहरू जस्तो सुमधुर स्वर भएकोले गाउनुपर्छ, तर मैले यो चाहिँ नि पराले छाप्रो डोरीले बाँधे त्यो रातो माटो, गोबरले लिपी वरि र परी मालाले गाँसेको, थिपथिपे बत्ती त्यो दैलोबाट उज्यालो चियाको, अघि छेउ ठिकी र जाँतो सजेर राखेको, छानाको माथि खिरौला फर्सी हाँसेरै फलेको, गोठको छेउमा त्यो सानो बाछो बाबा नै गरेको, सेती र काली गाईले सबलाई स्वागत गर्दछिन्। यति मात्र सुनौ, यो सस्पेन्स राखौँ, आउँदै गरेको पुस्तक भएर हुन्छ।
हुन्छ, अरू हामी पछि पुस्तक आइसकेपछि पुस्तक नै हेरेर पढ्नेछौँ, वाचन गर्नेछौँ।
यसलाई अझै होइन आइसकेपछि हजुर यसलाई यति मात्रै सुनाऊ, अनि म फेरि अर्को कविता फेरि सुनाउँछु।
सुमधुर आवाजमा सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
पुस्तक बजारमा आउँदै पनि छ,
हजुर
पाठक सामु छिटै पुग्नेछ भन्ने आशा गरौँ।
हजुर।
अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
Nepali साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यकार कवि मञ्जिला अनिलसँग साहित्यिक भलाकुसारी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा बुबा हजुर व्यावसायिक विश्रामभन्दा अगाडि पनि हामी कुरा गरिसक्यौँ, छिट्टै बजारमा आउँदैछ बुबा हजुर झ्याउरे छन्दमा लेख्नुभएको महाकाव्य। अब पाठकको मन मस्तिष्कमा त्यो मन जित्ने बनोस् यो पुस्तक, बन्ने पनि छ, अग्रिम शुभकामना पनि छ।
हजुर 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 हजुर
छिट्टै बजारमा आउँदैछ यो पुस्तक, पाठकले किन पढ्ने?
हजुर, एकदमै सही प्रश्न। महाकवि देवकोटा साहित्यको एउटा तीर्थ होइन। महाकवि देवकोटा साहित्यको तीर्थ, उहाँको बारेमा विश्व साहित्यमा कैयौँले PhD गरिसक्नु भएको छ, आफैमा मुना मदन इङ्ग्लिसमा अनुवाद भइसकेको छ।
हो।
पनि हरेक विषयमा जसलाई लिएर केलाउन बाँकी विषयवस्तु केही पनि छैन र त्यसैमा लिएर मैले महाकाव्य किन लेखेँ। दोस्रो, म गद्य कवितामा रमाउने मान्छे, म छन्दको एउटा अनुभवी होइन र मैले झ्याउरे छन्दलाई पनि किन रोजेँ भने यो एउटा पारिवारिक नाताले जस्तो मैले उहाँसँग भेट्न पाइनँ होइन। मेरो आमा नै 5-6 वर्षको भइसक्थ्यो बुवा हजुर स्वर्गीय हुँदाखेरि भने मेरो, तर मुमा हजुरसँग चाहिँ अन्तिमसम्म म 89 वर्षमा स्वर्गीय भइबक्सेको, मुमा हजुरसँग अन्तिमसम्म पनि म थिएँ। र जुन घर अहिले सङ्ग्रहालय बनेको छ त्यो घरमा मेरो जीवनको कुनै कालखण्डको सङ्घर्षले 3 वर्ष म बसेको छु त्यो घरमा होइन। म त्यस कुरामा चाहिँ नि हाम्रो पारिवारिक कुरामा बजारमा सबभन्दा महत्त्वपूर्ण मैले चिर्न खोजेको कुरा मानिसलाई इतिहासको के देवकोटा गरिब थिए होइन, एउटा यो प्रश्न चिर्नुपर्ने कुरा छ। देवकोटा गरिब थिए थिएनन् अथवा चाहिँ देवकोटालाई को हुन्, एउटा त्यो छ पारिवारिक, एउटा चिर्नै पर्ने।
आखिर देवकोटा को हुन्?
त्यसपछि अर्को प्रश्न अलिकता उहाँहरूको दुईजनाको श्रीमान श्रीमतीको प्रेमको सम्बन्धको कुराहरू, दोस्रो गुरुप्रतिको पारिवारिक सम्बन्धमा लगाइएको केही, सबैले नभनौँ केही आक्षेपहरू हामी मध्ये नै एउटा अग्रज व्यक्तित्वहरूद्वारा यो उठाइएको आउँछ, छापिएको छ, गलत थियो कि सही थियो त्यो थियो।
पारिवारिक सम्बन्ध त्यो सही थियो कि गलत थियो?
त्यसपछि आएर हजुरको एउटा गुरु भनेको एउटा गुरु शिष्य परम्परामा हामी त पूर्वीय दर्शनमा हुर्केको मान्छे, हाम्रो पूर्वीय दर्शन त गुरुकुलीय परम्परा, गुरु शिष्य परम्परा भनेको त ज्यादै ठुलो माथिको चिज हो। र गुरु शिष्य परम्परामा पनि म एउटा केही आक्षेपहरू म हजुरप्रति लगाइएको कुराहरू जुन चाहिँ प्रत्यक्ष रूपमा म त्यसको चाहिँ साक्षी छु कि म हजुरसँगको साक्षी छु, हरेक कुरामा दुःख सुखको साक्षी छु भने यो कुरालाई हाम्रो परिवारले चिर्न सकेन। किन म त अब एउटा फिल्डमा एक्टिभली लागिसकेको छु भने हामीले चिनेन भने त भोलि त त्यो इतिहासै सन्ततिले त त्यही पढ्छ, ए देवकोटाले राम्रो कवि मात्र होइन उहाँको चरित्रिक कुराहरू त यस्तो रहेछ नि भन्ने हुन्थ्यो। अथवा चाहिँ कसरी गरिब हो त, जुन एउटा पण्डित तिलमाधव देवकोटा काठमाडौँको दिल्ली बजारमा जन्मिएर गरेको, त्यो बेलामा साइकल चढ्ने, त्यो बेलामा लङकोट लगाउने मान्छे के साँच्चीकै एउटा गरिब चाहिँ खान नपाएको मान्छे हो त भने यो कुराहरू चिर्नु जरुरी छ भन्ने कुरा चाहिँ मैले एकदमै लिएर समेटेर अनि यसको मैले आन्सर दिन खोजेको छु यो कुरालाई।
सबै कुरा समेट्नु भएको छ। यो पुस्तक मार्फत केही सन्देश मिल्नेछ पाठकलाई।
हजुर हजुर हजुर। र यो कुरा देवकोटाको जुन हाम्रो मैले भने जसले तीर्थ हो हाम्रो, उहाँलाई साहित्यिक तीर्थ हामीले एउटा ईश्वरको रूपमा मान्छौँ, जसले 7 दिनमा सुलोचना महाकाव्य लेख्नु, सरी 9 दिनमा सुलोचना महाकाव्य लेख्नुभयो। त्यस्ता त्यस्ता देवकोटा इतिहासमा नेपाली इतिहासको एउटा अमर कृतित्व मात्रै होइन, उहाँको मानवीय जसले भनौँ न एकाडेमिक एउटा विधान लेख्नुभयो। आज नेपाल प्रज्ञा प्रतिष्ठान जुन हाम्रो होइन त सबैभन्दा ठुलो ठाउँ, त्यस्तो किसिमको व्यक्तित्वको बारेमा त सबै कुरा जानकारी हुनुपर्छ। उहाँले शिक्षा मन्त्री भएको बेलामा यस सबैभन्दा कुरा सत्य र तथ्य कुरा अबको हामीभन्दा पछिको पुस्तालाई अथवा चाहिँ नबुझ्ने खोज्ने मान्छेलाई अथवा देवकोटा बुझ्न चाहने मान्छेलाई आउनुपर्छ भन्ने भएर चाहिँ नि यसमा चाहिँ मैले उहाँको बायोडाटा लिएर अनि अलिकता उहाँसँग जीवित हुँदाखेरि चाहिँ उहाँसँग सङ्गत गरेको व्यक्तित्वहरूसँगको गरेर र मैले आफैले पनि उहाँहरूसँगको खोजेको सङ्गत गरेर, किन त्यो घरको त चेली भएँ, काखको बच्चा भएँ म, र त्यसलाई लिएर मैले चाहिँ एउटा राम्रो बजारमा राम्रो तरङ्ग ल्याउनुपर्छ, जसले नेपाली साहित्य बुझ्नुपर्छ त्यसले बुबा हजुर पढ्नै पर्छ।
सही जानकारी हुनुपर्छ, थाहा हुनुपर्छ, पढ्नै पर्छ।
हजुर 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 हजुर
छिट्टै बजारमा आउँदैछ। सम्पूर्ण पाठकहरूलाई हाम्रो यो अनुरोध पनि छ, पुस्तक लिएर पढ्नुहोला, केही सिकिनेछ, अवश्य पनि सन्देशमूलक छ।
हजुर हजुर हजुर
साहित्यिक यात्रामा तपाईँको जीवनमा सम्झना लायक कुनै क्षण छ?
हजुर एकदमै छ। कस्तो भने अब त्यो अहिले केराकेटीपन भनौँ न, अब एउटा लहर कविता एउटा अब रेडियो नेपालमा कतैबाट त्यो बेला पहिला सुरु सुरुमा त सृजना भनेर नाम बजाउँथेँ कि मैले, मञ्जिला भन्दा पनि लाज, अनि त्योबाट आउँदैछ मेरो भनेर सृजना भनेर नाम बज्यो भने दिएर हजुर त्यो त।
फरक नाम दिएर।
अनि हजुरको 4-5 दिनसम्म त्यो यति धेरै त्यो मेरो नाम बजेपछिको खुसी, अनि त्यसले गर्दा राजा वीरेन्द्रसँग मैले चाहिँ
फरक नाम दिनुको कारण आफूले लेखेको सिर्जना राम्रो छैन भनेर कि?
डर, पारिवारिक डर, एउटा ठुलो घर परिवारमा परेको धेरै कडा अनुशासन डर, फेरि मैले साँच्चीकै गरेर मैले त्यहाँ गरेँ भने चाहिँ ला मलाई भोलिदेखि फेरि चाहिँ नि अर्कोचोटि निस्किनु नपाउने पो हो कि, त्यस किसिमको
तपाईँले पठाएको सिर्जनासँगै अर्को सिर्जना नाम मात्रै सुन्नुभयो भने मेरै हो भन्ने हुन्थ्यो होला।
नाम मात्रै हो भनेर हुन्थ्यो भनेर। अनि त्यो एउटा भोग। अनि अर्को चाहिँ नि मलाई सबैभन्दा विराटनगरमा हुँदाखेरि सबैभन्दा धेरै म सबभन्दा धेरै कार्यक्रममा इन्भल्भ चाहिँ विराटनगरमा हुँदाखेरि भएँ। अनि त्यो बाणी प्रकाशन थियो, त्यहाँ महिनामा एउटा कार्यक्रम हुन्थ्यो, अनि हामी कविहरू जम्मा भएर आफ्नो रचनाहरू सुनाउँथ्यौँ। अनि प्रत्येकचोटि चाहिँ नयाँ रचना सुनाउनु पर्ने भन्थ्यौँ कि सुनाइसकेको। अनि एकदमै धेरै लोड सेडिङको प्रब्लम त्यो बेलामा होइन, एकदम धेरै लोड सेडिङ। अनि त्यो पालो पर्खेर विराटनगरको गर्मी सटलभित्र, बाणी प्रकाशनको त्यो प्रेसलाई सटलभित्र अनि मैनबत्ती बालेर पनि त्यो पालो पर्खेर मैनबत्ती यसरी देखाएर पनि त्यो कविता वाचन गर्न पाएपछि चाहिँ त्यो त्यति नै खुसी सन्तुष्टि लिएर फर्किने, केही पनि नहुने क्या।
त्योभन्दा खुसी केही हुँदैन थियो त्यति बेला।
अनि त्यस किसिमको अनुभवहरू अनि त्यो गर्दा चाहिँ अहिले आएर अनि कविता दिनभरि पर्खेर पनि एउटा कविताको लागि भनौँ न त्यो गएर कहिले मेरो पालो आउँछ नि पर्खेको, यस किसिमको ऊहरू चाहिँ नि असाध्यै एउटा भनौँ ममा त्यो किसिमको रमाइलो लाग्छ।
एउटा रमाइलो किस्सा छ।
अनि केराकेटीपन भने जस्तो हजुर त्यो चिज मेमोरीहरू चाहिँ
अब नयाँ साहित्यकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अहिले कस्तो एउटा कस्तो छ भने हजुर पनि यङ हुनुहुन्छ, एकदमै राम्रो बहिनी गजल लेख्नुहुन्छ। म एउटा के भन्छु भने अध्ययन गर्ने बानी एकदमै ठुलो हुनुपर्छ।
हुनुपर्छ।
यदि जस्तो हजुर भनौँ गजललाई धेरै महत्त्व दिनुहुन्छ मान्छे, एउटा विधामा मान्छेलाई अलिक विशेष मान्छेलाई कोही आख्यानमा हुन्छन्, कोही कवितामा हुन्छ, कोही गद्य यस्तो हुन्छ भने एउटा विधालाई हामीले एउटा क्षमता हुन्छ क्या मान्छेमा होइन। उन त्यो गर्दाखेरि हजुरले गजल मनपर्छ भने हजुरले गजललाई अनि एउटा आधुनिक गजलले ओहो त्यसलाई अध्ययन गर्नुपर्छ, जस्तो के पढ्नुपर्छ के गर्नुपर्छ भने हजुरले एकदम अध्ययन गर्ने बानी अलिकता पुस्तामा कमी, अहिले अध्ययन गर्ने बानी कमी, अनि धैर्य गर्ने बानी अलिकता कमी,
जुन विधा मनपर्छ, डिजिटल युगले गर्दा पनि अलिक प्रभाव पारेको छ।
अलिकता फास्ट हामीहरू हो। अनि सुन्ने पनि पाउँछ। अहिले हामीले बुकै पढ्नुपर्छ भन्दा पनि सुन्नु पनि पर्छ नि। हजुरले एउटा पुस्तक निकाल्नुपर्छ भने, एउटा कथा निकाल्नुहुन्छ भने 50वटा किताब कथा अध्ययन गर्नुहोस्। गुरुप्रसाद मैनालीदेखि लिएर आजको युगको अस्ति भर्खर निस्केको फिरदोसको साँचोसम्म पनि अध्ययन गर्नुहोस्। 50वटा बुक अध्ययन गरेपछि हजुरको लेखाइ कहाँनिर छ त, आफूले स्वमूल्याङ्कन गर्नुहोस्।
हो, कसरी लेख्ने, सुरुवात कसरी गर्नेदेखि लिएको अन्त्य कसरी गर्नेसम्म सबै कुराहरू सिकिन्छ।
हजुर हो हो हो, स्वमूल्याङ्कन एकदमै गर्ने र अरू हजुरलाई भनौँ न कुन मेरो केमा चाहिँ मेरो आफ्नो क्षमतालाई चाहिँ मेरो दखल राम्रो छ भनेर त्यो चिजलाई अध्ययन गरेर निकाल्दाखेरि हो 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 त्यो लिनुपर्छ।
कुन विधा मेरो लागि हो रहेछ त भन्ने कुराको ज्ञान पनि हुन्छ
एउटा नयाँ पुस्तालाई चाहिँ त्यसको कमी देखिन्छ, हुनुपर्छ हुनुपर्छ।
र नियमबद्ध पनि हुनु पर्यो। साहित्यका हरेक विधाका आफ्ना नियमहरू छन्, ती नियमबद्ध भएर
हो हो, त्यो मानक सिद्धान्त पनि आफूले अपनाउन सक्नुपर्छ, मानकभित्र पनि रहने र अध्ययन गर्ने र पूर्व हाम्रो अग्रजलाई पनि पढ्ने, र हाम्रो समकालीनलाई पनि पढ्ने र राम्रो छ भने आफ्नो अनुजलाई पनि पढ्ने, अध्ययन गर्ने। र हजुर,
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य एउटा यस्तो चिज हो, यस्तो एउटा एकबद्धता जनाउ हो मैले बुझेको साहित्य, जुन कुनै समय कालखण्डमा गएर नेपाली भाषा वाङ्मय इतिहासको एउटा स्वर्णिम एउटा कालखण्ड हो, जसले सत्ताले राज्यले गल्ती गरेको छ भने कलमको क्रान्तिद्वारा उसले उसलाई सचेत गराउँछ, उसले त्यसलाई सचेत गराउँछ। र यो एउटा ज्ञानात्मक जोड घटाउ, जस्तो कविता लेख्छौँ भने त्यो जोड घटाउ मात्र होइन, यो ज्ञानात्मक एउटा अभिव्यक्ति पनि हो। यो त्यो अभिव्यक्ति पनि यस्तो सृजनाको माध्यमबाट तपाईँले दिन खोजेको सन्देश के, समाजमा खोजेको परिवर्तन के भनौँ न। अब अहिले हामी त नारीको कुरा गर्छौँ, अब नारीलाई हामीले गर्न खोजेको अबको युगको युगान्तकारी परिवर्तन के, अथवा हामीले समाजलाई गर्न खोजेको परिवर्तन के चाहिँ साहित्य एउटा यस्तो विधा हो, यस्ता सशक्त एउटा माध्यम हो जसले चेतनाको प्रवाहद्वारा उसले आफूले बुझेको एउटा आन्तरिक चेतनाद्वारा चाहिँ नि मान्छेलाई, एउटा समाजलाई ठुलो एउटा परिवर्तन, सकारात्मक परिवर्तनले विश्वको एउटा मानसिक एउटा साँच्चै भने उसले आफूले बाँचेको एउटा युग पनि हल्लाउन सक्छ, युगको निर्माण गर्न सक्छ।
पुस्तकका कुरा आइरहँदा, पुस्तक बजारमा प्रकाशन गरिरहँदा आर्थिक रूपमा लगानी पनि त गर्नु नै पर्छ।
हजुर हजुर हजुर,
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ?
केही औँलामा गन्ने मान्छेहरू मात्रै अहिले साँच्चै भन्नुपर्दा म भाग्यमानीमा पर्छु होइन, मैले कमाइ गर्न नसके पनि प्रकाशनमा खर्च मेरो भएको छैन, अलिकता त्यो चाहिँ नि मागिरहनु भएको छ।
त्योभन्दा ठुलो कमाइ अरू के हुन सक्छ?
हजुर, त्यो एउटा भाग त्यो पर्छु। तर कस्तो भने केही साँच्चै भनेर मदन पुरस्कार पाउनुभएका स्रष्टाहरूको पनि म अवस्था देखेको छु, धेरै नजिकबाट सबै स्रष्टाहरूसँग बिच्दाखेरि साँच्चै भन्नुपर्दा त्यो कमाइ केही पुस्तकहरूले कमाएको छन्, नत्र भने आर्थिक रूपमा गाह्रो छ।
आर्थिक रूपमा सबल हुन अलिक गाह्रै छ।
र पुस्तक बेचेर अथवा मैले लेखेको पुस्तक किनिदेऊ न भनेर मान्छेलाई भन्न पनि गाह्रो छ। म त्यो किनेर पढ्ने संस्कार बसाल्नुपर्छ भन्ने मान्यता अहिले अलिकता केही विकास चाहिँ भएको हो। र अहिले मागेर काम चलाउने चलन छ, एकअर्काभित्र एक्सचेन्ज।
मागेरै काम चलाउने चलन छ भन्ने पनि सुनिन्छ।
तर म साहित्यमै बाँच्छु, लेखेर बाँच्छु अथवा मेरो कलमले नै मलाई मेरो परिवार जीविका चलाउँछु भन्नेलाई चाहिँ नि गाह्रो छ अहिलेको युगमा, साँच्चीकै गाह्रो चाहिँ छ।
अलिक गाह्रो छ। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ, सम्मान हुन्छ, पुरस्कार वितरण पनि हुन्छ।
हजुर हजुर,
राजनीति चलखेल कति हुन्छ नढाँटी भनिदिनुहोस्।
म यो कुरामा इमान्दारी भन्छु, मन्जिलाले पुरस्कार पाएको छैन नि, त्यही भएर
दिनुभएको छ होला नि त आबद्ध संस्थाहरूमाबाट।
मैले पुरस्कार मैले दिएको छु हजुरले। मैले कस्तो भने नौजना हाम्रो कमिटी राखेर गरेको, त्यसमा म आफू बस्दिनँ, 7 दिन अगाडि मेरोमा आइपुग्छ र त्यो भाग्यमानीमा पर्छु। त्यो दागबाट म किन बसेको छु, मैले पुरस्कारै थापेको छैन। केही सम्मानहरू मैले संस्थाहरूबाट पाएको सम्मानले घरको भित्ता भरिएको छ। हो, सम्मानको लागि त लेनदेनको कुरा भएन, एउटा लेखेको राम्रो कामको लागि सम्मान।
सम्मानमा पनि राजनीति चलखेल निकट व्यक्तित्वलाई दिने भन्ने हुन्छ नि त।
सायद त्यो किसिमको लेनदेनको कुरा चाहिँ मसँग भन्ने आँट अलि नगरेर हो कि, र त्यो भन्नुभयो भने यदि कुनै प्रस्ताव
तपाईँलाई कुनै बेला महसुस भएको छ कुनै सम्मान पाउँदै गर्दा म निकट भएर दिइएको हो भन्ने?
यस्तो, म हजुरलाई नढाँटिकनै भन्छु, एकाडेमीमा मैले दुईचोटि गएँ, 25 राष्ट्रिय कविता प्रतियोगितामा दुईचोटि परेँ, 25मा परेँ होइन, टप 25 निकाल्छ नि त, टप 25मा परेँ। अरूको कविता पनि सुनेँ, मेरो कविता पनि सुनेँ, नराम्रो कविता कसैको पनि भन्न मिल्दैन। तर म दुईचोटि नपरेपछि म कुनै पनि प्रतियोगितामा त्यसपछि भाग लिँदिनँ भन्ने भएँ। त्यसपछि नै अब यो राजनीतिको कुरा नगरौँ, एकदमै ठुलो छ तर मसँग त्यो प्रस्ताव पनि आएको छैन र सायद पुरस्कारको भागी पनि त्यही भएर छैन।
तपाईँलाई त्यो अवसर मिलेन।
सायद म त्यसमा पर्दिनँ होला, त्यही भएर अलिक छुच्चो भएर हो कि, अलिक स्पष्ट भएर हो कि, सायद म त्यो अलिकता लेनदेनमा चाहिँ पर्दिनँ पनि। किन अलिकता स्वाभिमान धितो राखेर के गर्नुपर्छ भन्ने मान्यताभन्दा फरक मान्यताको मान्छे म
अहिलेसम्म कोही साहित्यकार भेटिन, कोही पनि संस्थामा आबद्ध हुनुभएको कोही साहित्यकारले भन्नुभएको छैन क्या हो हाम्रो संस्थामा या मैले निकट व्यक्तिलाई सम्मान दिएको छु, पुरस्कार वितरण गरेको छु र मैले पाएको छु भनेर आजसम्म कोही पनि भेटिएन।
हो।
त्यो तपाईँ पनि भन्न सक्नु भएन।
हजुर, त्यसरी मैले ठोकिनँ। र मलाई लाग्छ जो साँच्चीकै लेखक हुनुहुन्छ, जो साँच्चीकै नै लेख्नुहुन्छ भने उहाँहरू पुरस्कार सम्मानको लागि लेख्नुहुन्न। पुरस्कार सम्मान पर्ला हो यदि साँच्चै राइटर हुनुहुन्छ भने है।
पक्का हो?
यदि अब तपाईँले भने चाहिँ शब्द हो, साहित्यमा राजनीति छ, गुटबन्दी छ होइन।
छ।
हामीले भन्न सक्छौँ आज फलानु कार्यक्रममा छ भने त्यहाँ को कसको उपस्थित हुन्छ, इभन पत्रकारदेखि लिएर सबै भन्न सक्छौँ, मै पनि भन्न सक्छु।
हो, त्योभन्दा बाहिरको एकजना पनि त्यहाँ जाँदैन।
त्यो छ, दह्रो गुटबन्दी छ काठमाडौँमा। भेट्यो भने अचम्म लागेर आँखा ठुलो पारेर तपाईँ हामी नै हेर्छौँ, छ, स्योर छ, एकदमै छ, 100% छ। तर तपाईँ यदि सच्चा स्रष्टा हुनुहुन्छ, तपाईँ साँच्चै नै लेख्नुहुन्छ भने तपाईँले चाहिँ नि त्यो मेरो रचना, मेरो मेरो कृति कसरी उत्कृष्ट हुन्छ भन्नेमै लाग्नुहुन्छ, तपाईँलाई त्यतापट्टि अलिक फुर्सद हुँदैन, किनभने मान्छे चाहिँदैन क्या, ऊ आफैमा रमाइरहेको हुन्छ नि त, त्यो चाहिँदैन।
पुरस्कार सम्मानतिर लाग्नुहुन्न,
र सच्चा स्वाभिमानै, जबकि ऊ आफैमा केही छैन, उसँग फाटेको चप्पलमा पनि ऊ खुसी भएर रमाइरहेको हुन्छ भनेपछि त्यो 10-20 हजार लाग्नु पर्दैन, लाग्नु पर्दैन पनि।
त्यतातिर लाग्नुहुन्न।
हजुर
तपाईँलाई म एउटा प्रश्न फेरि जोडिहालेँ, साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा यदि छनौट गर्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ?
हजुर, म त असाध्यै एकदमै खुसी मान्छे, एकदमै खुसी मान्छे, एकदमै सन्तुष्टि।
सन्तुष्टि।
म कस्तो भने अर्काको गाडी छ, फलानुको गाडी छ, यो मेरो जुन गाडी छ, मेरो जुन घर छ, मेरो जुन परिवार छ, मसँग जे छ त्यो चिजलाई म ईश्वरप्रति, म अलिकति अध्यात्म झोकाव भएको पनि होला, अलिकति मेडिटेटिभ पर्सन भएर पनि होला, र मलाई तँलाई भनौँ न जीवनमा तँलाई यथेष्ट सम्पत्ति, अब अहिलेको युगको कुरा गरौँ, अहिले आर्थिक युग होइन, पैसाको युग हो नि त, कलियुग भनौँ न, र गएर तँलाई जीवन यथेष्ट दिन्छु, तैँले कलमलाई चाहिँ थाती राख्छस् भन्यो भने I said no, होइन, मलाई चाहिँदैन, मलाई म जे छु, मलाई जे भगवान्ले मसँग जति हो अलिकता केही कृतिहरू निकाल्नमा चाहिँ मलाई मेरो शरीरले धोका नदियोस्, मलाई मेरो परिस्थितिले धोका नदियोस्, अथवा मेरो जुन कलमले नदियोस्, मेरो विचारले धोका नदियोस्, होइन, म त्यति माग्छु।
सन्तुष्ट। शब्द र कलमले धोका नदियोस्,
मलाई ईश्वरसँग जुन मलाई दिएको छ त्यो एकदमै खुसी छु, मलाई भरिपूर्ण, म त्यति खुसी।
भरिपूर्ण छ।
मैले अघि पनि हजुरलाई भने, मन्जिलाको ब्याङ्कमा पैसा राखेर मलाई मर्नु छैन, तर दुई चारवटा कृति चाहिँ मलाई राखेर मर्नु छ कि म त्यति मात्रै हुँदा म हजुर एकदमै खुसी।
वाह, कस्तो मिठो जवाफ दिनुभयो, खुसी हुनुहुन्छ,
म खुसी मान्छे, थोरै थोरैसँग छ, जस्तो थोरै मान्छेसँग भेट्छु, थोरै मान्छेसँग गर्छु, तर एकदमै रमाएर आनन्द गर्छु, निकट।
निकट रहनेछ।
हजुर हजुर
तपाईँ व्यवसायी पनि हुनुहुन्छ, साहित्यिक यात्रालाई पनि अनवरत रूपमा दौडाइरहनु भएको छ।
हजुर हजुर
लेखन र शिक्षणमध्ये रोज्नै पर्दा के रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
हजुर, यो एकटासँग रिलेटेड चाहिँ हो, किन शिक्षण पनि एउटा ज्ञान बाँड्ने पेसा चाहिँ हो।
पहिला रोज्नुपर्छ,
त्यो रोज्नु पर्दाखेरि चाहिँ नि मेरो कुनै बेला बाध्यता थियो, मेरो बच्चा हुर्काउनु थियो, मलाई घर चाहिएको थियो, मेरो भनौँ न मलाई पढ्नलाई क्याम्पस फिस तिर्न पनि चाहिएको थियो, गर्नु पर्थ्यो, मलाई बाध्यता थियो नि त त्यो बेलामा।
व्यवसाय रोज्नुहुन्थ्यो,
अब मलाई केही पनि चाहिँदैन, कलमभन्दा केही पनि चाहिँदैन।
त्यसैले लेखन रोज्नुहुन्छ।
हजुर, लेखन, एकदमै लेखन। अबको समय 73 सालदेखि मन्जिलाले विशुद्ध रोकेको कलम मात्रै हो।
लेखन रूपमा अगाडि बढिरहनु भएको छ, बढिरहनुहुन्छ आगामी दिनहरूमा पनि।
हजुर हजुर, अक्षरको खेती मात्रै। हजुर हजुर, मेरो जीवनको अन्तिम क्षणसम्म पनि म यही नै गर्छु। हजुर हजुर
मिठो जवाफ दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
हजुर, म यति प्रश्न मैले मेरो मनमा लागेका कुराहरू मैले इमान्दारितापूर्वक जवाफ दिन पाएँ। यतिको यङ हुनुहुन्छ, यो त यङ मान्छेहरूले पनि यति गहन प्रश्नहरू जुन राख्नुभयो त्यसले पनि तपाईँको साहित्यको बुझानलाई, तपाईँको झुकावलाई देखाउँछ। सबभन्दा धेरै खुसी त्यही छु। अब अघि पनि भन्नुभयो, निस्केका कृतिहरू अथवा छापेका चिजहरूलाई पढेर प्रतिक्रिया दिइदिनु होला, पढिदिनु होला भन्छु।
त्यो प्रतिक्रियाभन्दा ठुलो उपहार केही हुँदैन एउटा सर्जकलाई।
अब त्योभन्दा ठुलो उपाय केही पनि हुँदैन र निष्पक्ष दिनुहोला। सुधार्नुपर्ने चिजहरू हुन सक्छन् कैयौँ र गर्नुपर्ने चिजहरू कैयौँ हुन सक्छन्, मात्र त्यतिको अपेक्षा राखेको छु र अवसर दिनुभयो, साँच्चै नै एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु।
समय र संवादका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you, thank you so much. हजुर।
कार्यक्रम स्रष्टा र साहित्यको यस प्रवाहमय श्रृङ्खलामा आज हामीले आदरणीय साहित्यकार र कवि मञ्जिला अनिलजीसँग आत्माको गहिराई छुन सक्ने एक गहन र भावप्रवण संवाद गर्ने सौभाग्य प्राप्त गर्यौँ। उहाँका अनुभूतिहरूको तीव्रता, विचारहरूको प्रखरता र साहित्यप्रतिको निष्ठा, यी सबैले हामीलाई मन्त्रमुग्ध तुल्यायो। उहाँको समर्पणभित्र हराउँदै जाँदा समय सकिएको हामीले अनुभूत नै गर्न सकेनौँ। उहाँले दिनुभएको अमूल्य समय, आत्मीयता र सृजनात्मक ऊर्जाप्रति हामी हृदयदेखि आभारी छौँ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलाले तपाईँभित्र कस्तो भावहरू जागृत गर्यो, कुन अनुभूति तपाईँको अन्तर्मनमा प्रतिध्वनित भयो, तपाईँका ती अमूल्य प्रतिक्रिया र विचारहरूले हामीलाई आगामी यात्रामा उज्यालो दीप झैँ मार्गदर्शन गर्नेछन्। कृपया आफ्नो अनुभूतिहरू हामीसँग अवश्य बाँड्नुहोस्, किनभने तपाईँका शब्दहरूले नै हामीलाई अझ जीवन्त, अझ सशक्त, अझ सृजनशील बन्न प्रेरणा दिन्छन्। यसै सृजनात्मक यात्राको अर्को अध्यायमा कुनै नयाँ स्रष्टासँग नवीन दृष्टिकोण र ताजगी बोकी फेरि तपाईँहरू सामु उपस्थित हुने अपेक्षाको साथ म तपाईँकै प्रस्तोता सुस्मी कणेल आजको यस साहित्यिक सङ्ग्रामबाट बिदा माग्छु। फेरि अर्को बसाइमा सौन्दर्यको मिठास, अनुभूतिको उज्यालो र सृजनाको सङ्गीत लिएर बागमती टेलिभिजन एचडीको पर्दामा हाम्रो साक्षात्कार हुने नै छ। त्यतिन्जेलसम्मका लागि शब्दहरूमा रमाउनुहोस्, साहित्यमा डुब्नुहोस्, जीवनलाई सृजनामा रूपान्तरण गर्नुहोस्। नमस्कार।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।